सुरुदेखि नै भने हो, गल्ती भनेको आफ्नै मान्छे आफ्नो न अर्काको दुईजनाकै भएको छ हैन। उसलाई पनि मैले अर्काको कुनै पनि दिन भनेको थिइनँ, मेरो रुममा आउँदा पनि मैले अर्काको होस् भनेको थिएँ, भनेको थिएँ त भनेको थिइनँ नि कुनै।
अनि उसलाई चाहिँ के लाग्छ भने मैले बिजोत गराएर यो अरू कसैको हुन्न, यो मेरै हुन्छ भने जस्तो उ गरेर गरेको हो यो सब। बिनोदले यति नराम्रो, यति घिनलाग्दो खेल खेल्यो नि, यस्तो नराम्रो, कसैको चरित्रमाथि यसरी औँला उठाउने बाटो त उसको थिएन नि त।
घरको बुढी भए पनि बाहिरको पर स्त्री जस्तो भएँ के हैन। लास्टमा म आफै आज कार्टुन भएँ के, यो लाइफमा आएर आज आफै कार्टुन भएँ। बस यति नै, अरू म केही नै भन्न सक्दिनँ।
त्यो तिम्रो बुढोको कारणले भयो, मैले एक्सन लिएको है, एक्सन लिएको। मैले हेटौडा पुलिस चौकीमा मैले रिपोर्ट हालेको, मैले त्यहाँ हालिसकेको थिएँ। त्यहाँ हाल्दा पनि अब यस्तो यस्तो भनेर दुनियाँ बाहना बनायो, दुनियाँ बाहना बनाएर अब एक फेरालाई भइगयो, एक फेरालाई निकाल, अबदेखि यस्तो आइन्दा दोहोऱ्याएर गर्दिनँ, यदि गरेको खण्डमा त्यही अनुसार कारबाही दे भन्यो।
गर्नुहुन्छ।
बिनोदलाई त अब यसै पनि छोड्ने नै होइन, उसले जुन गल्ती गरेको छ होइन, जस्तो गरेछ मलाई यतिसम्म कि जुन आफूले गरेकै छैन भने त्यो गल्ती उसले दुनियाँ मलाई मात्र होइन कि मेरो बाउ आमा हुन्छ नि, छरछिमेक सबलाई, कि मेरो गाउँको वरिपरिको दुनियाँलाई सबलाई मसँग लिङ्कमा भयो जतिलाई म्यासेन्जरमा जाने, फेसबुकमा जाने, त्यसपछि प्रोफाइल खोल्दै हेर्ने
होइन। आज यति नै हो, मैले यो दुईजना मिलेको मिलाउनको लागि नै मैले केही कुराहरू भनेको थिएँ, आवेगमा आएर कुरा गरेको थिएँ भने मैले बोलेका कुराहरू पनि केही नराम्रो बोलेको छु भने मैले सरी मागेर नै हामी आज के अरे निवेदन फिर्ता गरेर आइसक्यौँ होइन। मेन।
अर्यालजीको केस होइन, जुन फोटोहरू पब्लिक भएको थियो र हाम्रो पवित्राजी पनि आज उपस्थित हुनुभएको छ। साइबर ब्युरोमा केस पनि हाल्नु भएको थियो र यहाँ दुईजना मिलापत्र गरेर पनि आइसक्नु भएको छ। अब यहाँहरू तिनैजना मिलिसक्नु भएको छ। अब मेन भनेको बिनोदजीको कुरा रह्यो। अब बिनोदजीलाई के गर्नुहुन्छ, कसो गर्नुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा पवित्राजीको हातमा रह्यो। अब यहाँ तिनैजना मिलिसक्नु भएको छ। आज पवित्राजी हुनुहुन्छ मेन, म उहाँलाई प्रश्न गर्छु मेन चाहिँ तपाईँलाई अलिकति चित्त नबुझेका कुराहरू त्यस्तो केही छ भने चाहिँ मिडिया मार्फतै भन्न सक्नुहुन्छ है हजुरले।
मलाई चित्त नबुझेको कुरा भनेको जुन छ नि मिडियामा मलाई उपस्थित नगराइकन तपाईँहरूले जुन यो इन्टरभ्यू लिनुभयो त्यो विषयमा हो है। जुन पीडित म हो है, जुन गल्ती बिनोदले गर्यो त्यसमा बिनोदले गरेको गल्तीमा मतलब मलाई उपस्थित नगराइकन उहाँ तपाईँहरूले जुन इन्टरभ्यू लिनुभयो त्यसमा हो है। अब बिनोदलाई उपस्थित गराउँदाखेरि मलाई पनि उपस्थित गराउनु भएको भए राम्रो हुन्थ्यो है, किनकि मैले उहाँलाई त ब्लक गरेको थिएन, सबै नम्बरदेखि लिएर गएर म्यासेन्जर सबमा थियो नि त। उहाँले मलाई त्यो जुन थर्काउनु भयो, यस्तो यस्तो भन्नुभयो, त्यो कारणले चाहिँ हो मैले उहाँलाई ब्लक गरेँ। मैले कसैलाई न मैले त्यो बिनोदको बारेमा यस्तो उस्तो न मैले उहाँहरूलाई म्यासेज गरेको छु, न मैले अरू कसैलाई। उनीहरूले गर्नु सकेसम्म पावरसम्म जतिसम्म गरेको गर्नुसम्म जतिसम्म मलाई गिराउनु थियो गिरायो, किनकि आफूले नगरेको गल्तीमा उनीहरूले यति धेरै गल्ती देखायो होइन, त्यसमै हो चित्त दुख्यो भने अरू केही होइन।
अब म थोरै तपाईँको फेसबुक मार्फत पनि तपाईँको चरित्र हत्या भइसकेको छ है, तपाईँलाई मात्रै गल्ती देखाउने कुरा नहुन्न, यहाँ छोरी मान्छेको इज्जतको कुरा पनि हुन्छ। बिनोदजीले त्यो जुन तपाईँको फोटोहरू फेसबुक मार्फत सार्वजनिक गर्नुभयो, त्यस पछाडि तपाईँले बिनोदजीप्रति चाहिँ एक्सन किन लिनु भएन?
मैले एक्सन लिएको है, एक्सन लिएको।
हजुर।
मैले हेटौडा पुलिस चौकीमा मैले रिपोर्ट हालेको, मैले त्यहाँ हालिसकेको थिएँ। त्यहाँ हाल्दा पनि अब यस्तो यस्तो भनेर दुनियाँ बाहना बनायो, दुनियाँ बाहना बनाएर अब एक फेरालाई भइगयो, एक फेरालाई निकाल, अबदेखि यस्तो आइन्दा दोहोऱ्याएर गर्दिनँ, यदि गरेको खण्डमा त्यही अनुसार कारबाही दे भन्यो। अब मलाई मात्रै नभएर मेरो घर फ्यामिलीलाई पनि त्यही म्यासेज त्यस्तै हुन्छ नि, अबदेखि निकाल्न लगा, अबदेखि यस्तो गर्दिनँ भनेर सबलाई म्यासेज गर्यो। अनि त्यसपछि मैले गएर निकालिदिएँ होला त नि, सुध्रेला, उसको पनि घर फ्यामिली छ, बच्चा छ, यस्तो भनेर मैले छोडिदिएँ। घरि काम गर्न मलेसिया गएको मान्छे, दुःख गर्न गएको मान्छे भनेर मैले छोडिदिएँ होइन। छोडिसकेपछि पनि केस निकालेपछि पनि फेरि दोहोऱ्याएर गल्ती गर्यो।
जस्तो तपाईँहरू दुईजना प्रेममा रहनुभयो होइन, अब प्रेम गर्नु गलत कुरा भएन, प्रेम जसलाई पनि गर्न पाइयो होइन।
हजुर, जसले पनि गर्छ।
उहाँले भन्नुभएको थिएन मेरो घरमा श्रीमती हुनुहुन्छ, श्रीमतीको कुराहरू तपाईँसँग कहिले गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
यस्तो गर्न त गरेको थियो, उहाँसँग पनि मेरो राम्रै चिनजान थियो होइन। तर यस्तो बिचमा, मतलब बिचमा भन्दा पनि के भएको थियो भने हामी कन्ट्याक्ट नै छैन, म उसलाई छोडिदिन्छु, यस्तो उस्तो दुनियाँ बाना दुनियाँदारी हुन्छ नि, सब मसँग म्यासेजहरू छ, अथवा उसले मलाई
प्रलोभन देखाउनु भयो होइन?
दुनियाँ आश्वासन, अब जस्तै दुःख परेको बेलामा सहयोग गरे जस्तो गर्ने होइन। मेरो त त्यसमा मौकाको फाइदा उठायो नि त त्यतिखेर त। जतिखेर म पीडामा थिएँ त्यतिखेर उसले आश्वासन देखाएर, सान्त्वना दिएर, हौसला दिएर त्यतिखेर मलाई त्यस्तो गर्न बाध्य बनायो नि त। अब त्यो उसको बारेमा त्यो छुट्टै भइगयो होइन। अहिले चाहिँ मैले साइबर ब्युरोमा मुद्दा हालेको थिएँ उसलाई है, मुद्दा हालेको थिएँ। जो जुन अकाउन्टबाट पोस्ट भएको छ मैले उहाँको पनि दिएको हो, उहाँले पनि गर्नुभयो नि त, उहाँले पनि गर्नुभयो नि त मेरो चरित्र हत्या। अनि दुवैजनाको मैले नाम दिएको थिएँ। अब पुलिसले उहाँलाई निकाल्नु भएको रहेछ। अनि निकालिसकेपछि उहाँले एकचोटिलाई माफी दिनु भन्नुभयो। अबदेखि आइन्दा गर्दिनँ, उसको गल्ती हो, मैले सरी मागेँ भन्नुभयो उहाँले। मैले एकचोटिलाई सरी दिएँ। अब फेरि आइन्दा त्यस्तै भएको खण्डमा त्यही कानुनी अनुसारले जानेछु।
ओके, अब बिनोदजीलाई चाहिँ मेन के गर्नुहुन्छ?
बिनोदलाई त अब यसै पनि छोड्ने नै होइन। उसले जुन गल्ती गरेको छ होइन, जस्तो गरेछ मलाई यतिसम्म कि जुन आफूले गरेकै छैन भने त्यो गल्ती उसले दुनियाँ मलाई मात्र होइन कि मेरो बाउ आमा हुन्छ नि, छरछिमेक सबलाई कि मेरो गाउँको वरिपरिको दुनियाँलाई सबलाई मसँग लिङ्कमा भयो जतिलाई म्यासेन्जरमा जाने, फेसबुकमा जाने, त्यसपछि प्रोफाइल खोल्दै हेर्ने, फलानु मान्छेको चिनिया छ भन्ने सबलाई फोटो भिडियो म्यासेज गर्ने, धर्काउने, यस्तो उस्तो सबलाई गरेको क्या। त्यस्तो गर्दाखेरि पनि अनि मैले कसरी सहेर अब कसरी उसलाई माफी दिएर बस्न त सक्दिनँ।
अब तपाईँले झिकाउनुहुन्छ होला नि त होइन, उहाँ त अहिले विदेशमा हुनुहुन्छ।
अब झिकाउन त अब कानुनी प्रोसेस भइरहेछ, कानुनले अब के गर्छ होइन, कानुनको जिम्मा हो नि त त्यो त।
गर्ने हो।
अब मैले गर्ने होइन, मेरो हातमा पनि छैन, कानुनको जिम्मा हो त्यो त। अब कानुनले निकाल्छ निकाल्दैन त्यो त कानुनमा हो नि त।
अहिले चाहिँ तपाईँलाई धम्कीहरू त्यस्तो केही दिनुभएको छ?
मैले त्यो धम्की त बारम्बार आइरह, अहिले पनि बारम्बार।
अहिले पनि आइरह?
मैले ब्लक लिस्टमा नम्बर राख्दा पनि ट्रु कलरमा त आउँछ नि त नम्बर, यति दिनको 40 फेर 45 फेर 50 फेर फोन आइरहन्छ। एउटा नम्बर मात्रबाट होइन, 3-4वटा नम्बर छ उसको।
भनेपछि त यहाँ त गेम त बिनोदजीले नै खेलेको देखियो नि त होइन?
बिनोदले यति नराम्रो, यति घिनलाग्दो खेल खेल्यो नि, यस्तो नराम्रो, कसैको चरित्रमाथि यसरी औँला उठाउने बाटो त उसको थिएन नि त, कसैलाई पनि अधिकार छैन। तर जुन मैले गल्ती नै गरेको छैन, म उसलाई हो, मैले मेरो पनि गल्ती छ म मान्छु, तर गल्ती भनेको मतलब त्यस्तो नराम्रो गल्ती त मैले गरेको थिइनँ नि त, किनकि मैले उसलाई आफ्नो मानेर विश्वास गरेर बसेको थिएँ नि त। त्यही हो मेरो।
अब अम्बिका हजुरको पनि अब हजुरलाई पनि केस परेको थियो होइन, अब यहाँ दुईजना मिलिसक्नु भएको छ। अब बिनोदजीको कुरा मात्रै रह्यो, गल्ती एउटाको मात्रै होइन, गल्ती सबैको देखियो होइन। हामीले पनि भिडियो प्राइभेट गरिसकेका छौँ र अन्तिममा चाहिँ अब यसरी मिलिसकेको कुरालाई चाहिँ अब किनभने छोरी मान्छेलाई एकदमै नराम्रो गालीहरू त आएको थियो नि त होइन, त्यो कुरालाई चाहिँ स्पष्ट पारिदिनुपर्छ भनेर यो यसरी मिलिएको भन्ने कुरालाई मात्रै स्पष्ट गराउनको लागि मैले इन्टरभ्यू लिँदैछु। अब के छ तपाईँको चाहिँ?
मसँग अब अहिले केही पनि छैन। गल्ती भनेको सबैबाट भएको छ, मबाट मात्रै होइन, बाबुबाट मात्रै पनि होइन, ऊबाट मात्रै पनि होइन, बिनोदबाट मात्रै पनि होइन। गल्ती भनेको मेन भनेको म त लास्टमा अहिले जो हुन्छ नि एउटा घरको बुढी भए पनि बाहिरको परस्त्री जस्तो भएँ के होइन, परस्त्री जस्तो भएँ। मेन गल्ती भनेको दुईजनाले गरे हो, तर बिचमा म आएर परेँ। साइबरमा ब्युरोमा मुद्दा हालेको थियो उसले होइन। ल ठिक छ, म आजदेखि मैले त्यो पोस्ट गरेँ, मेरो आइडीबाट पोस्ट भएको थियो, हरेक कुरा पोस्ट भयो, ल म मान्छु मैले गल्ती गरेँ, त्यो पोस्ट गर्न हुन्न थियो, मैले पोस्ट गरेँ, म मान्छु होइन। तर आजबाट मैले त्यस्तो पोस्टहरू गर्ने छैन भनेर मैले क्षमा मागेर मैले साइबर ब्युरोमा निवेदन दिएर आइसकेँ। अब त्यो रह्यो बिनोदको कुरा र पवित्राको कुरा होइन, उनीहरू दुईजनामा ठुलो गल्ती भएको हो नभएको होइन, म भन्ने गल्ती नभएको म भन्दै भन्दिनँ, दुईजनाकै गल्ती छ यसमा होइन। बिचमा म परस्त्री भएँ, उनीहरू दुईजना श्रीमान श्रीमती भए होइन। कानुनी रूपमा मलाई गाउँ समाजमा मलाई श्रीमती बनाए पनि दुनियाँको सामु उनीहरू श्रीमान श्रीमती छन् नि त। म गाउँघरमा म श्रीमती भए तापनि बाहिर उनीहरू छन् नि त अहिले होइन, दुनियाँले देखेको त उनीहरू रहेछन् नि त, मलाई त थाहा थिएन नि त यो सबै कुरा। अनि त्यस पछाडि अब यो साइबर ब्युरोमा उसको मुद्दा थियो, आज मलाई खबर आयो, म गएँ, ठिकै छ भनेर मैले उसँग सरी पनि मागेँ, उसले मलाई सरी पनि दियो। लास्टमा अहिले निवेदन दिएर म फिर्ता भएर अहिले आएँ, यहाँ आइपुगेँ, हामी मिलेर आइसक्यौँ।
हामी मिल्यौँ।
अहिले मिल्नुभयो होइन? अब दाइ
मेरो त कुरा खासै केही पनि छैन, किनकि म गल्ती मान्छेबाट नै गल्ती हुन्छ, नहुने होइन।
गल्ती दाइको हो भनेर
तर गल्ती कस्तो हुन्छ भन्दाखेरि गल्ती पनि आवेगमा आएर गल्ती गर्नुभन्दा भनेको भन्दा पनि जस्तो मेरो फ्यामिली जस्तै अब जस्तो पवित्राको चाहिँ फ्यामिलीमा हुन्थ्यो भनेदेखि पनि त्यो जसले पनि यो के अरे भनिन्छ नै होइन, आवेगमा आएपछि जसले पनि जो पनि रिसाउँछ बोल्छ उनी गर्छ। अझ हामी त के भन्दा पहिला पहिला त अझ धेरै भिडियोहरू पनि छ के अरे झगडा गर्ने यताउता गर्ने भनेको त्यो त हामी सबसम्म गरेको छैन नि त होइन। आज यति नै हो, मैले यो दुईजना मिलेको मिलाउनको लागि नै मैले केही कुराहरू भनेको थिएँ, आवेगमा आएर कुरा गरेको थिएँ भने मैले बोलेका कुराहरू पनि केही नराम्रो बोलेको छु भने मैले सरी मागेर नै हामी आज के अरे निवेदन फिर्ता गरेर आइसक्यौँ होइन। मेन सपोर्ट भनेको मैले आफ्नो घर परिवार हो, आमा पछिको सेकेन्ड पर्सन भनेको भाउजू हो। दाइले जेसुकै गरोस् त्यो मतलबको कुरा भएन, दाइ त अब दाइमै छ होइन।
उठाउनु न।
त्यो कारणले गर्दाखेरिमा चाहिँ अब गल्ती मान्छेबाटै हुन्छ, मेन गल्ती त दाइ मेन
उठाउन पर्छ त बोल्न, यहाँ हामी यसरी बसेका छौँ, बस्नु
खोल त भिडियो कल गरौँ, खोल त भिडियो कल गरौँ।
ल बोल्नु त एकचोटि। बोल्नु ल, कुरा गर्नु त।
र त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ गल्ती मेन मान्छे भनेकै अब दुईजनाले गल्ती गरेकै हो
भाग्यमानी रहेछ, ठ्याक्कै फोन गरेँ।
ल बोल्नु बोल्नु।
होइन। आवेगमा आएर बोल्दाखेरिमा मेरो फ्यामिलीको तर्फबाट बोल्दाखेरिमा मैले केही कुराहरू नराम्रो बोलेँ होला अथवा नराम्रो नै आवेगमा आएर बोलिन्छ, अरू बेलामा बोलेको पनि छैन। मैले पवित्रालाई राम्रोसँग चिन्दा पनि चिन्थिनँ। मैले के भन्दाखेरि एकचोटि भेटेर सल्लाह गरौँ नानी, के हो कसो हो, समझदारीमा जाउँ, सबैजना बसेर सल्लाह गरौँ भने भन्दाखेरिमा बहिनीले केही बोलेको थियो होला, त्यो बेलामा मैले आवेगमा आएर केही कुराहरू बोलेँ, त्यसको लागि पनि हामीले सरी मागिसक्यौँ होइन। मैले सरी मागिसके पछाडि आज हामी के अरे निवेदन फिर्ता गरेर आएका छौँ। मेन दोषी भनेको चाहिँ मेन दोषी भनेको दुईजना हो।
सबै कुरा बाँकी विनोदसँग।
दुईजनाले अब के गर्छ कसो गर्छ भन्ने कुरा म अहिले आजबाट मैले पवित्रा पुरी मैले चिन्दा पनि चिन्दिनँ होइन, र मसँग कनेक्सन पनि हुँदैन।
ठिक छ, एकचोटि विनोदजीले यहाँ कल गरेर
ल अब सुन, यहाँ सबै सहमति भएर मिडियामा सबै हामी मिल्यौँ भनेर आएका छन् कि ठ्याक्क तैँले फोन गरिस्, इन्टरभ्यू गर्दैछौँ हामीले, तँ बोल्दै एक दुईवटा विषय अब। हेलो,
अनि अर्को कुरा भन्दाखेरिमा चाहिँ अब पवित्रा पनि चेली नै हो होइन, नारी नै हो, अब भाउजू पनि नारी नै हो। नारीले नारीको मर्म पनि बुझ्नुपर्छ। त्यो बुझेको कारणले गर्दाखेरि नै आज हामी चाहिँ के अरे निवेदन फिर्ता गरेर आयौँ होइन, सहमति गरेर गरेर आएछौँ। त्यही हो, मेन दोषी भनेको मेरो अब दाइ नै हो। दाइले नै अब मिस्टेक गरिसके पछाडि पर्ने भनेको सबै भुङ्ग्रामा पर्ने भनेको सबै पछि हो। त्यो मेन मान्छेले नै गल्ती गरिसके पछाडि अब एक्सक्युज लिने भन्ने कुरा भनेको भन्छ नि, एउटा चाहिँ काम गर्ने कालु मकै खाने भालु भने जस्तै होइन, एउटा दोष एउटालाई आउनुपर्ने ठाउँमा अर्कोलाई दोष आएको कारणले गर्दाखेरि कानुनको प्रक्रियामा जाँदाखेरि चाहिँ हामीले मिलिमतो भनौँ न एउटा सहमतिमा चाहिँ गरेर आइसकेका छौँ। कुनै पनि नारीको कसैले पनि क्या कुनै पनि नारीको चाहिँ चरित्र हत्या गर्न पाइँदैन, किनभने चाहे आफ्नै छोराछोरी किन नहोस्, चाहे आफ्नै इष्टमित्र किन नहोस्, चाहे आफ्नै नचिनेकै अपरिचित मान्छे नै किन नहोस् होइन, कहिले कोही कसैले पनि चरित्र हत्या चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ म भन्छु।
दाइको तर्फबाट चाहिँ
दाइको तर्फबाट ल मेरो तर्फबाट मैले बोलेका कुराहरूमा मैले माफी मागिसकेको छु। मैले केही नराम्रो बोलेको छु भने नै मैले माफी मागिसकेँ। उनी अब जस्तो पवित्राले मलाई केही बोलेको छ भने उनले पनि माफी मागिसक्यो। हामी सबैजना सहमतिमा आएर मिलिसकेका पनि छौँ र मेन दायरा भनेकै अब उनी हो, विनोद नै हो। अब जे गर्छ कानुनले नै गर्छ।
ओके, अब पवित्रालाई चाहिँ तपाईँले त त्यो केस हालिसकेको कुरा आयो नि होइन, आइसके पछाडि त विनोदलाई पनि थाहा भयो। केस हालिसके पछाडि चाहिँ उहाँले कस्तो रेस्पोन्स गर्नुभयो त तपाईँलाई?
साइबर धम्की अझै पनि आइरहेछ, जहिले पनि म्यासेज गर्ने, भोइस म्यासेज गर्ने। मैले त ब्लक गरेको छु होइन, तर ड्याडीहरूको बहिनीहरूको यति मात्रै साध्यै नलाएर गाउँतिरकोबाट पनि आइरहेछ क्या सब, त्यही धम्की नै आइरहेछ।
गाउँतिर चाहिँ कसरी थाहा भयो? गाउँतिरको नम्बरहरू चाहिँ उहाँलाई कसरी थाहा भयो?
यस्तो गाउँतिरको नम्बरहरू कसरी, नम्बरमा त होइन, म्यासेन्जरमा हो, फेसबुकबाट हो। फेसबुकमा जाने, अब मैले चिनेको जस्तै गिरीपुरीहरू हुन्छ नि, उनीहरूलाई म्यासेज पठाउने, फलानाको छोरी वडा नम्बर यति यो ठाउँमा यस्तो भन्दै म्यासेजहरू पठाउने।
तपाईँको आइडी पहिला उहाँले चलाउनुहुन्थ्यो।
मेरो आइडी पहिला उहाँले चलाउनुहुन्थ्यो।
तपाईँले ब्लक गरिसक्नु भएको छ, अहिले मसँग पवित्र कन्ट्याक्टमा हुनुहुन्न भन्नुभएको थियो नि उहाँले त।
यस्तो मसँग कन्ट्याक्टमा छैन है, मैले मेसेन्जरतिर कन्ट्याक्ट गरेको छैन। अनि अस्ति कि हिजो मैले वाट्सएप खोलेको थिएँ, किनकि एटिएम नम्बर उहीसँग छ, उसैले गरेको मेरो हरेक कुरा, मेरो हुन्छ नि अब ब्याङ्कहरू उहरू सबै उसैले गर्थ्यो होइन, मैले उसैको हातमा छोडेको थिएँ। अनि एटिएम नम्बर उहीसँग थियो, मलाई एटिएम नम्बर they भन्दाखेरि मैले 50 चोटिभन्दा बेसी मागेँ होला, तर आज दिएको छ, तर त्यो सही हो कि अब विसत्य हो त्यो म जान्दिनँ। त्यसको लागि मैले खोलेको थिएँ।
एटिएम चाहिँ तपाईँसँगै छ?
एटिएम मसँग छ, पिन उसँग छ।
त्यो त तपाईँले अहिले नि चेन्ज गर्न मिल्छ त्यो त, ब्याङ्क गएर।
चेन्ज गर्नु मिल्छ, तैपनि अब त्यो झ्याउ भइरहन्छ। अब यहाँ छु, हेटौँडामा खोलेको थिएँ नि त, त्यो झ्याउ हुन्छ भनेर मैले मागेको थिएँ।
ए
त्यसको लागि मैले हिजो बेलुकाखेरि खोलेको थिएँ, त्यही हो।
ए हिजो बेलुका फोन अरू कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ।
अरू कन्ट्याक्ट छैन मसँग। त्यही अरू अरूबाट मलाई यस्तो यस्तो भने बिनोदले भनेर आउँछ म्यासेजहरू, फोटोहरू यस्तो यस्तो आउँछ अरूबाट, उसँग कन्ट्याक्ट छैन।
अब यहाँहरू तिनैजनाले आफ्नो गल्तीलाई स्वीकारेर माफी मागिसक्नु भएको छ।
अनि उता बोलायो नि होइन, उता बोलायो नि भन्न।
अब मेन भनेको कता बोलाउनु भएको थियो?
ए
मलाई चाहिँ
बोल।
मलाई मलेसिया बोलाउनु भएको थियो है। मलेसिया अब न मलाई डान्स गर्न आउँछ न मलाई केही आउँछ है। उहाँले चाहिँ अब के सोचेर त्यो मलाई डान्स बारमा बोलाउनु भयो त्यो मलाई थाहा छैन। मलाई मलेसियाको साउले फोन गरेर तपाईँ मलेसिया आउनु, मलाई बिनोदले यस्तो यस्तो भने, तपाईँ आउनु तुरन्त, 3जना केटीहरू चाहिए भनेर मलाई भनेको थियो। अनि म आउँदिनँ सक्दिनँ भनेपछि यो कुराहरू आएको हो। खासमा यो कुराहरू आउनुको मेन कारण चाहिँ मलाई मलेसिया बोलाउनु भएको थियो, म गइनँ।
मेन इस्यु चाहिँ तपाईँलाई मलेसिया बोलाउनु भएको थियो, तपाईँ नजानु भएको भनेर।
अनि अर्को कारण चाहिँ मैले फेसबुकको पासपोर्ट फेरेँ, त्यो कारणले पनि हो। अनि उसलाई चाहिँ के लाग्छ भने मैले बिजोत गराएर यो अरू कसैको हुन्न, यो मेरै हुन्छ भन्ने जस्तो उ गरेर गरेको हो यो सब है। अब उसँग न मैले मेरो केही रेसिपी छ न मलाई उसँग केही रेसिपी छ, कुनै पनि छैन नि त। तर यो गरे चाहिँ किन भन्दाखेरि अब उस जसरी नै म उसकै हुन्छु भन्ने अझै पनि भनिरहेको छ कि तैँले मलाई जेलमा हाल्छस् भने मलाई भात पकाएर ले जस्तो कुरा गरिरहन्छ।
त्यो चाहिँ कहाँ भन्न पाएँ त, घरको श्रीमती तपाईँ
त्यो भनेर त्यही भने
भन भन भन।
मैले त बारम्बार भनेको छु नि त, मेरो वाइनो साइनो वास्ता बेस्ता नगर भनेर मैले बारम्बार भनिरहेको छु। बारम्बार भन्दा पनि उसले झुन्डेर मर्छु भनेर कहिले त्यो रक्सी खाएर हुन्छ नि फिट्टु भएर त्यो पठाएको त्यस्तो भिडियोहरू पठाउने, फोटोहरू पठाउने, कहिले झुन्डिन आँटेको जस्तो यस्तो घाँटीमा यस्तो उलाएर सल्लाएर हुन्छ नि यस्तो गरेर उ गरेको फोटोहरू पठाउने, यति ब्ल्याकमेल यति उ गरे त्यो मलाई मात्रै थाहा छ क्या।
मेन्टली हेरेसमेन्ट तपाईँलाई उहाँले गर्नुभएको।
मेन्टल्ली हरासमेन्ट पुरै ब्ल्याकमेलिङ क्या, त्यस्तो त्यस्तोसम्म पुरै घिनलाग्दो खेल खेले क्या त्यसले मसँग।
ओके, अब यहाँहरू तिनैजना मिल्नु नै सबभन्दा ठुलो कुरा हो होइन। छोरी मान्छेले एउटा छोरी मान्छेको पीडा बुझ्नु नै ठुलो कुरा हो होइन। तपाईँले पनि उहाँलाई माफी दिइसक्नु भएको छ। र अम्बिका, के छ अन्तिममा, केही छ अझै भन्नुपर्ने पवित्राको लागि?
पवित्राको लागि भन्नु भने मैले त्यही हो, सुरुदेखि नै भने हो, गल्ती भनेको आफ्नै मान्छे, आफ्नो न अर्काको दुईजनाकै भएको छ होइन। उसलाई पनि मैले अर्काको कुनै पनि दिन भनेको थिइनँ। मेरो रुममा आउँदा पनि मैले अर्काको होस् भनेको थिएँ, भनेको थिएँ त, भनेको थिइनँ नि, कुनै दिन भनिनँ मैले। जस्तो मेरो बहिनी हो उसलाई पनि मैले त्यस्तै सोचेको थिएँ। लास्टमा यस्तो हुन्छ भनेर मैले यो पनि सोचेको थिइनँ। लास्टमा म आफै आज कार्टुन भएँ क्या, यो लाइफमा आएर आज आफै कार्टुन भएँ। बस यति नै, अरू म केही नै भन्न सक्दिनँ।
त्यो तिम्रो बुढोको कारणले भयो, त्यो मोका।